Welcome traders, यदि तपाईहरुलाई पनि आफ्नो चार्ट ट्रेडिङ इम्प्रुभ गरेर एउटा सक्सेसफुल ट्रेडर बन्नु छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला है, किनभने यो भिडियोमा तपाईहरुले धेरै नै इम्पोर्टेन्ट कुरोहरू तपाईहरुले लर्न गर्नुहुन्छ, जे कुरो लर्न गरेर तपाईहरुले आफ्नो ट्रेडिङलाई मजाले इम्प्रुभ गर्न सक्नुहुन्छ है। र यो मेरो कम्प्लिट के हो भन्दा PNL statement हो र आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ मेरो यो ट्रेडको ब्रेकडाउन प्रोभाइड गर्नेछु। सो तपाईहरुलाई थाहा हुन्छ म कसरी एनालाइसिस गर्छु, म कसरी चार्ट ट्रेडिङ गर्छु, म कसरी इन्ट्री गर्छु, इच एन्ड एभ्री कुरो तपाईहरुले यो भिडियोमा चाहिँ मजाले लर्न गर्नुहुन्छ। तपाईहरुलाई थाहा हुन्छ मार्केटको रियालिटी के हो, कसरी हामी मार्केटलाई एकदम नै सिम्पल बनाएर ट्रेड लिन सक्छौँ, कसरी मार्केटलाई कम्प्लिकेटेड नबनाउने, सबै कुरो तपाईहरुले यो भिडियोमा मजाले लर्न गर्नुहुन्छ। र यो ट्रेड है, यो सेल इन्ट्री चाहिँ मैले मन्डे है अगस्त 24 मा न्युयोर्क सेसनमा चाहिँ मैले लिएको थिएँ। मैले दुईवटा सेल पोजिसन मैले यहाँ ओपन गरेको थिएँ। म तपाईहरुलाई MT5 मा हेराउँछु, स्टुडेन्टहरूसँग पनि मैले सेयर गराएको थिएँ। यहाँ मैले सेल पोजिसन ओपन गराएको थिएँ है। यो MT5 को के हो भन्दा लाइभ चार्ट हो, रनिङ चार्ट हो। सो यहाँ हेर्न सक्नुहुन्छ क्लियरली सेम यही ट्रेड हो। यहाँ के भएको छ भन्दा दुईवटै पोजिसनको के भएको छ त भन्दा टिपी हिट भएको छ है। सो मोस्टली म दुईवटा सेल पोजिसन एउटै ठाउँमा ओपन गर्छु। यो मेरो एउटा मनी म्यानेजमेन्ट के हो भन्दा प्रोसेस हो है। सो यहाँ म तपाईहरुलाई एपमा पनि म तपाईहरुलाई बुझाइदिन्छु। जस्तो यहाँ हेर्न सक्नुहुन्छ अगस्त 21 पछि चाहिँ अगस्त 24 मा मेरो एउटा मात्रै ट्रेड थियो, तर दुईवटा सेल पोजिसन मैले के गरेको थिएँ भन्दा ओपन गरेको थिएँ है। 7:27 PM मा मैले सेल पोजिसन ओपन गरेको थिएँ है। अब 9:42 PM मा एउटा पोजिसन क्लोज भयो, अर्को 9:30 PM मा पोजिसन क्लोज भयो र टिपी हिट भएरै क्लोज भएको छ। र मन्डे एराउन्ड $500 को के भएको छ त भन्दा प्रफिट भएको छ। अब ट्रेडिङ यस्तो फिल्ड हो, प्रफिट पनि हुन्छ लस पनि हुन्छ, एभ्रीडे प्रफिट नै हुन्छ भन्ने केही पनि ग्यारेन्टी हुँदैन। तर जुन ट्रेडर जसले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरिसकेको छ, उसले राम्रो वेमा एनालाइसिस गर्छ, राम्रो रिस्क म्यानेजमेन्ट गर्छ, राम्रो मनी म्यानेजमेन्ट गर्छ भने उसको जहिले पनि प्रफिट के हुन्छ ठुलो हुन्छ, लस के हुन्छ भन्दा सानो हुन्छ। जस्तो मेरो पनि यहाँ लस भएको छ, मेरो पनि स्टप लस के हुन्छ भन्दा हिट हुन्छ। यहाँ पनि मेरो के तपाईहरुले क्लियरली मेरो यहाँ लस हेर्न सक्नुहुन्छ, तर एउटा कुरो हेर्नुभयो भने मेरो लस जब हुन्छ त्यसपछिको प्रफिट मेरो के हुन्छ ठुलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो लस भयो भने सानो हुन्छ, त्यसपछिको प्रफिट ठुलो हुन्छ। मेरो लस भयो भने सानो हुन्छ, त्यसपछिको प्रफिट मेरो के हुन्छ भन्दा ठुलो हुन्छ। सो यसलाई नै एउटा यही PNL हेरेर हामी थाहा पाउन सक्छौँ। ट्रेड हिस्ट्रीले नै तपाईहरुलाई हेराउने हो कुनै पनि ट्रेडर प्रोफिटेबल छ कि छैन, उसले कन्सिस्टेन्ट वेमा तपाईहरुलाई एउटा ट्रान्सपेरेन्सीसँग नलेज प्रोभाइड गरिरहेछ कि छैन, यही PNL स्टेटमेन्टले नै सबै कुरो हेराउने हो। एउटा PNL स्टेटमेन्टमा ओपन टाइम क्लोज टाइम हुन्छ, जुन हेरेर तपाईहरुले क्लियरली फाइन्ड आउट गर्न सक्नुहुन्छ त्यो ट्रेडरले ऱ्यान्डम ट्रेड लिन्छ कि लिँदैन, कि उसले एउटा MT5 मा बाई गरेर अर्कोमा सेल गरेर तपाईलाई हेराइरहेछ, अथवा एउटै पोजिसनमा बाई धेरैचोटि गरेर एउटै पोजिसनमा धेरैचोटि सेल गरेर तपाईलाई हेराइरहेछ कि। सो यो ओपन टाइम क्लोज टाइम हेरेर त्यो तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो रिजनमा उसको ट्रेड टिपी हिट भएरै क्लोज भएको छ कि उसले एक्जिट गरेको छ, त्यो थाहा पाउन सक्नुहुन्छ। सो यो PNL को यो कम्प्लिट ट्रेड हिस्ट्रीमा ऊ कन्सिस्टेन्ट छ कि छैन यो तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। सिस्टममा टिपिएसएल लगाएको छ कि छैन clearly. So PNL statement trade हिस्ट्रीले तपाईहरुले क्लियरली देखाउँछ कुनै ट्रेडर कन्सिस्टेन्ट छ कि छैन भन्ने है। सो ओभरअल मैले ट्रान्सपेरेन्सीको लागि मैले तपाईहरुलाई सोचे गरेको हो है। सो अब म तपाईहरुलाई चाहिँ ट्रेडिङ भ्यूमा गएर म तपाईहरुलाई क्लियरली मेरो यो ट्रेडको ब्रेकडाउन म तपाईहरुलाई के गर्नेछु भन्दा बुझाउनेछु है। सो अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको। अब सबभन्दा सुरुमा म 1 our time फ्रेममा चाहिँ म के गर्छु भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सहरू म मार्क गर्छु। जस्तो यो हाम्रो के हो भन्दा 1 our time फ्रेमको यो हाम्रो रेजिस्टेन्स हो, यो हाम्रो 1 our time फ्रेमको के हो भन्दा सपोर्ट हो। अब सबभन्दा सुरुमा म के हेर्छु भन्दा यसरी म तपाईहरुलाई प्रोसेस वाइज म भनिदिन्छु। सबभन्दा सुरुमा म सपोर्ट एन्ड रेजिस्टेन्स जोन म के गर्छु भन्दा मार्क गर्छु। कता त 1 our time फ्रेममा म के गर्छु भन्दा मार्क गर्छु। त्यसपछि म के गर्छु भन्दा बायस फाइन्ड गर्छु। अब यो बायस भनेको मार्केटको डाइरेक्सन भन्नाले मलाई अब मन्डे बुलिस बस्नु छ कि बेरिस बस्नु छ त्यो होइन, म रिटेलर्सहरूको बायस फाइन्ड आउट चाहिँ म गर्छु। भन्नाले रिटेलर्सहरू मन्डे, जस्तो यो मेरो मन्डेको ट्रेड हो नि त, यहाँदेखि यहाँसम्म हाम्रो मन्डे हो। सो मन्डे चाहिँ रिटेलर्सहरूको बायस बुलिस हुन्छ कि रिटेलर्सहरूको बायस बेरिस हुन्छ म त्यो फाइन्ड आउट गर्छु। कसरी फाइन्ड आउट गर्छु त मार्केटको ट्रेन्ड स्ट्रक्चर हेरेर। जस्तो हामी क्लियरली के हेर्न सकिरहेछौँ त अगस्त 19 वेनसडेदेखि मार्केट पुरै के छ ट्रेन्डिङ छ, 1 our bullish छ, 4 our bullish छ, डेली बुलिस छ, विकली बुलिस छ। सो सबै हायर टाइम फ्रेम बुलिस भएको कारण, स्ट्रक्चर बुलिस भएको कारण, अर्डर फ्लो बुलिस भएको कारण सबैले त्यही बुझेका हुन्छन् ट्रेडिङमा ट्रेन्ड is my friend. यो भनाइ तपाईहरुले धेरै सुन्नुभएको होला कि ट्रेन्ड is my friend भन्ने। हामीलाई जहिले पनि ट्रेन्डलाई फलो गर्नु पर्यो, हामीलाई जहिले पनि मोमेन्टमलाई फलो गर्नु पर्यो, हामीलाई जहिले पनि स्ट्रक्चरलाई फलो गर्नु पर्यो। इफ मार्केटको ट्रेन्ड बुलिस छ, हायर टाइम फ्रेम बुलिस छ, अर्डर फ्लो बुलिस छ भने प्रायः जस्तो हामीलाई हाम्रो बायज के राख्नु पर्यो, बुलिस राख्नु पर्यो र जहिले पनि बाई इन्ट्रिज प्लान गर्नु पर्यो भन्ने यो तपाईँहरूले लर्न गर्नुभएको होला। जस्तो हाम्रो ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, अर्डर फ्लो बुलिस छ भने हामीलाई बायज के राख्नु पर्यो, बियरिस राख्नु पर्यो र हामीलाई सेल साइड इन्ट्रिज हामीलाई प्लान गर्नु पर्यो। यो चाहिँ तपाईँहरूले टेक्निकल एनालाइसिसमा तपाईँहरूले चाहिँ लर्न गर्नुभएको होला, किनभने एभ्री टेक्निकल्सको बुकमा भयो चारैतिर एउटा भनाइ कमन हो, ट्रेन्ड is my friend. ट्रेन्डलाई follow गरौँ, यदि ट्रेन्डको अगेन्स्टमा गयौँ भने हामी कहिले पनि प्रोफिटेबल ट्रेडर बन्न सक्दैनौँ भन्ने यो भनाइ धेरै ट्रेडरहरूले बुझेको हुन्छन्, सिकेको हुन्छन्, जानेको हुन्छन्। त्यो हेरेर चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दा यो मन्डे जस्तो यहाँदेखि यहाँ मन्डे धेरैजना ट्रेडरहरूको बायस के हुन्छ, बुलिस हुन्छ मन्डे। किन बुलिस हुन्छ त? ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, अर्डर फ्लो बुलिस छ र सबैले त्यही सिकेका हुन्छन्, trend is my friend. So सबैजनाको बायस बुलिस हुन्छ, धेरैजना बाई इन्ट्रिजतिरै इन्ट्रेस्टेड हुन्छन् भन्ने मैले सुरुमा के गरेँ भन्दा फाइन्ड आउट गरेँ। अब त्यसपछि मैले के हेरेँ भन्दा अब मेरो एनालाइसिस कि त 15 मिनट टाइम फ्रेममा हुन्छ कि त मेरो एनालाइसिस 5 मिनट टाइम फ्रेममा हुन्छ है। अब 15 मिनट टाइम फ्रेममा मैले सिम्पल के हेरेँ, जस्तो यहाँदेखि हाम्रो मन्डे ओपन भएर मार्केट के आयो भन्दा यो 1 आवरको इम्पोर्टेन्ट रेजिस्टेन्स लेभलमा मार्केट आयो। अब 1 आवरको इम्पोर्टेन्ट रेजिस्टेन्स लेभलमा आएर मार्केटले एकचोटि सेलर्सलाई इन्भाइट गरिरहेछ, दुईचोटि सेलर्सलाई यहाँ इन्भाइट मार्केटले यहाँ गरिरहेछ। अब जुन पनि सेलर जसले यता के गरेका छन्, सेल गरेको छन्, जसले यता सेल गरेको छ, सबैको स्टप लस लिक्विडिटी, जसलाई म यो इमोजी दिएर म यहाँ हालिदिन्छु, सबैको लिक्विडिटी यो के हुन्छ, रेजिस्टेन्स माथि हुन्छ। अब त्यसपछि मैले के हेरेँ, मार्केटले यहाँ एउटा ट्रेन्ड लाइन, मार्केटले यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले ब्रेकआउट दियो, मार्केटले फ्ल्याग प्याटर्नको ब्रेकआउट दियो। मार्केटले यहाँ हामी क्लियरली के हेर्न सक्छौँ, यो रेजिस्टेन्सको पनि मार्केटले ब्रेकआउट दिएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, जस्तो प्राइसले यहाँ हायर हाई हायर लो, मार्केटले माइनर स्ट्रक्चरको पनि मार्केटले के दिएको छ, ब्रेक मार्केटले यसरी दिएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, एउटा हेड एन्ड सोल्डर, यहाँ एउटा हेड एन्ड सोल्डर चार्ट प्याटर्नको पनि मार्केटले ब्रेक दिएको छ। त्यसपछि मार्केटले यो डबल है, यो डबल बटम है, यो डब्लु चार्ट प्याटर्नको पनि ब्रेक मार्केटले दिएको छ। लिक्विडिटी पनि के छ भन्दा माथि छ। अब एउटा ट्रेडरले जहिले पनि प्राइस एक्सन भयो, प्राइस एक्सनको बुकमा, अरूको प्राइस एक्सनको मगो मगो मेन्टरसिपमा केही सिकेको हुन्छ नि त। हाम्रो ट्रेडमा जति धेरै कन्फर्मेसन हुन्छ त्यति धेरै राम्रो है। कन्फर्मेसनलाई सबैले त्यस के वेमा बुझ्छन् त, कुनै पनि ट्रेडमा हाम्रो जति धेरै कन्फर्मेसन हुन्छ त्यो ट्रेड हाम्रो त्यति नै हाई प्रोबेबिलिटी हुन्छ। तर यो सरासरी यो रङ हो, तपाईँहरूले यो रङ सिक्नु भएको छ, तपाईँहरूलाई अहिलेसम्म मार्केटको रियालिटी नै थाहा छैन। इफ कुनै पनि ट्रेडमा हाम्रो कन्फर्मेसन धेरै छ भने त्यो ट्रेडले हाम्रो एसएल हन्ट गर्ने, हाम्रो एसएल हिट गर्ने चान्सेस एकदम नै धेरै हुन्छ। किनभने हेर्नु, मार्केट चलाउने भनेको अपरेटर्सहरूले हो, मार्केट चलाउने भनेको के हो, इन्स्टिट्युसन्सहरूले हो। सो यो अपरेटर इन्स्टिट्युसन्सहरूको नेचर के हुन्छ त भन्दा यो अपरेटर्स इन्स्टिट्युसन्सहरूले कहिले पनि खोज्दैनन् कि रिटेलर्सहरू तिनीहरूको मुभमा इन्ट्री गरोस्, रिटेलर्सहरूले मार्केटमा पैसा बनाओस् भन्ने यो इन्स्टिट्युसन्स अपरेटर्सहरूले कहिले पनि खोज्दैनन्। किन खोज्दैनन् भन्दा हाम्रो जुन स्टप लस हुन्छ, हाम्रो यो एसएल है, हामी जुन ब्रोकरमा स्टप लस हामी राख्छौँ त्यो स्टप लस अर्डर्स भएको कारणले हाम्रो रिटेलर्सहरूको स्टप लसले one buyer equals to one seller जुन रुलमा मार्केट हिँड्छ, यो one buyer equals to one seller रुललाई fulfil पार्छ र इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छ। त्यही भएर इन्स्टिट्युसन्स अपरेटर्सहरूले किन खोज्दैनन् त रिटेलर्सहरूले मार्केटमा पैसा कमाओस्, रिटेलर्सहरू तिनीहरूको मेन मुभमा इन्ट्री गरोस् भन्ने? किनभने हामी जुन स्टप लस राख्छौँ त्यो स्टप लस एक्चुअलमा अर्डर्स हुने हो, बाई अर्डर र सेल अर्डर हुने हो र यही अर्डर्स भएको कारणले हामी रिटेलर्सहरूको स्टप लसले मार्केटको one buyer equals to one seller रुललाई fulfil पार्छ र इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छ है। त्यही भएर हाम्रो ट्रेडमा जति धेरै कन्फर्मेसन हुन्छ त्यति धेरै नै हाम्रो त्यो ट्रेड हाम्रो अगेन्स्टमा जाने चान्सेस के हुन्छ भन्दा एकदम नै हाई हुन्छ। सो तपाईँहरूसँग यस्तो धेरै भएको होला, तपाईँहरूले मार्केटको स्ट्रक्चर हेर्नुभयो, सबै एनालाइसिस गरेर जति बेला तपाईँलाई लाग्छ ल अब प्राइस माथि जानुपर्ने, तर प्राइस टोटली तपाईँहरूको अगेन्स्टमा गइदिन्छ। माथि गएको हेराए पनि मार्केट त्यही तपाईँहरूको कस्ट टु कस्टमै खेल्छ, लास्टमा तपाईँहरूको स्टप लस हन्ट गरिदिन्छ। जति बेला तपाईँको एनालाइसिस, मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर सबै कुरोले भन्छ मार्केट माथि जानुपर्ने, त्यति बेला मार्केट तल झरिदिन्छ। जब तपाईँहरूले मजाले सबै कुरो एनालाइसिस गरेर तपाईँहरूले फाइन्ड आउट गर्नुहुन्छ अब मार्केट तल झर्नुपर्ने, मार्केट माथि गइदिन्छ। तपाईँहरूले Market totally most of time market तपाईहरुको अपोजिटमा हिँडेको तपाईहरुले हेरिराख्नु भएको छ भने यो भिडियोले तपाईहरुलाई मार्केटको रियालिटी नै के गर्नेछ भन्दा सो गर्नेछ। सो कन्फर्मेसनलाई हामी के भनेर बुझ्न सक्छौँ त? यो जुन कन्फर्मेसन वर्ड छ, यो कन्फर्मेसनको सिनोनिम जहिले पनि के हो? माया हो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई कसरी माया गर्छन् त? मल्टिपल कन्फर्मेसन दिएर, मल्टिपल कन्फ्लुएन्स दिएर इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई माया गर्छन्। यदि इन्स्टिट्युसन्सहरू तपाईहरुको प्यारेन्ट्स होइन, इन्स्टिट्युसन्सहरू तपाईहरुको गर्लफ्रेन्ड होइन, तपाईहरुको आमा बुवा दिदी बहिनी, इन्स्टिट्युसन्सहरू तपाईहरुको आफन्त होइन। सो इन्स्टिट्युसन्सहरूले किन तपाईहरुलाई माया गर्छ त? है, पक्कै माया गर्दैन। सो यदि इन्स्टिट्युसन्सहरूले तपाईहरुलाई माया गरिरहेछ भने इन्स्टिट्युसन्सहरूले सिम्पल कुरो हो, तपाईहरुलाई ट्र्याप हान्छ, तपाईहरुको के हुन्छ भन्दा स्टप लस हन्ट हुन्छ, तपाईहरुको ट्रेड तपाईहरुको अगेन्स्टमा जान्छ। सो कन्फर्मेसनलाई धेरैले एज अ हेभनको रूपमा ट्रिट गर्छन् ट्रेडिङमा, तर कन्फर्मेसन र कन्फ्लुएन्स भनेको माया हो। यदि इन्स्टिट्युसन्सहरूले तपाईहरुलाई धेरै नै कन्फर्मेसन दिइरहेछ, ल बाबु यो सपोर्टमा म तिमीहरूलाई धेरै कन्फर्मेसन दिइरहेको छु, म खतरा उठिदिन्छु, तर लास्टमा तल झरिदिन्छ। त्यही भएर इन्स्टिट्युसन्सहरूको काम नै हो ट्रेडरहरूलाई इन्भाइट गर्ने, इन्स्टिट्युसन्सहरूको नेचर नै हो ट्रेडरहरूलाई माया गर्ने। कसरी माया गर्छन् त इन्स्टिट्युसन्सहरूले? मल्टिपल कन्फर्मेसन, राम्रो राम्रो कन्फर्मेसन दिएर। तर तपाईहरुलाई त्यो मायाको शिकारमा चाहिँ के गर्नु भएन भन्दा फस्नु भएन। जस्तो म यहाँ क्लियरली के हेरिरहेको थिएँ, मार्केटले यहाँ हामी काउन्ट गरौँ, मार्केटले कति धेरै टेक्निकल फ्याक्टरको मार्केटले कन्फर्मेसन दिएको छ त यो रिटेस्टमा बायरहरूलाई बाई गर्न। पहिलो कुरो ट्रेन्ड लाइन ब्रेकआउट, यो एउटा भयो, त्यसपछि यो हेड एन्ड सोल्डर ब्रेकआउट अर्को भयो, त्यसपछि स्ट्रक्चरको ब्रेकआउट तेस्रो भयो, त्यसपछि मोस्ट इम्पोर्टेन्ट लिक्विडिटीको कन्फर्मेसन जसलाई मैले अगाडि यसरी राखेँ, फोर्थ कन्फर्मेसन भयो, फ्ल्याग प्याटर्न भयो, त्यसपछि यो रेजिस्टेन्सको के भयो भन्दा ब्रेक भयो, ओभरअल डबल बटम भयो, 1 2 3 4 5 6 7, मार्केटले 7 7वटा टेक्निकल्स प्लस लिक्विडिटीको कन्फर्मेसन दिएर यो ब्रेकआउटमा भयो, यहाँ बायरहरूलाई बाई गर्न यसरी के गरेको छन् भन्दा लगाएको छन् यसरी। सो यहाँ बाई गर्ने यो ब्रेकआउटमा अथवा यो रिटेस्टमा मार्केटले ह्यामर क्यान्डल बनाइदियो, यहाँ बाई गर्ने कतिवटा कन्फर्मेसन छ, 7 7वटा टेक्निकल फ्याक्टरको के छ त भन्दा कन्फर्मेसन चाहिँ छ है। सो यो ब्रेकआउटमा यसरी के गर्ने भन्दा बाई गर्ने अथवा यहाँ के गर्ने, यो ह्यामर क्यान्डल मार्केटले के गर्यो यहाँ यसरी भयो, यहाँ बाई गर्ने। सो स्विङ लो के छ त भन्दा यसरी छ। सो मिनिमममा पनि 1:2 त सबैले के गर्छन्, एम गर्छन्। ट्रेन्ड पनि के छ, बुलिस छ, स्ट्रक्चर पनि के छ त भन्दा बुलिस छ है। भनिसकेपछि यता बाई गर्ने अथवा यो ब्रेकआउटमा यता बाई गर्ने, मार्केटले कति धेरै कन्फर्मेसन दिएको छ र मार्केटको नेचर नै हो तपाईहरुलाई मल्टिपल कन्फर्मेसन दिएर बाबु यहाँ बाई गरिदेऊ, बाबु यहाँ बाई गरिदेऊ भन्छ, तर तपाईहरुलाई त्यो मार्केटको शिकारमा फसिहाल्ने होइन। सो तपाईहरुलाई थाहा छ त मार्केटले यहाँ 7 7वटा कन्फर्मेसन दिएर यहाँ बायरलाई बाई गर्न भनिरहेछ भनिसकेपछि मोस्ट लाइकली मार्केटले उनीहरूलाई ट्र्याप नै के गर्ने भन्दा हान्ने हो। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो सिम्पल मैले के हेरिरहेको थिएँ, मार्केटले यहाँ धेरै कन्फर्मेसन दिएर लिक्विडिटीको पनि कन्फर्मेसन छ, ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, धेरैजना ट्रेडरहरू यो ब्रेकआउटमै यहाँ के गर्छन् भन्दा बाई गर्छन्, सबैको स्टप लस तल। अथवा यहाँ मार्केटले के गर्यो, यो रिटेस्टमा पिन बार क्यान्डल बनाइदियो, यहाँ स्टप लस तल, मिनिमम पनि 1:2 त के गर्छन् सबैले एम गर्छन्। सो म के नोटिस गरिरहेको थिएँ त, जसले पनि यहाँ बाई गर्यो सबैको स्टप लस कहाँ हुन्छ त भन्दा यो तल तल सबैको स्टप लस हुन्छ, सबैको स्टप लस के हुन्छ यो तल तल यसरी चाहिँ हुन्छ। त्यही भएर मैले के गरिदिएँ भन्दा यता चाहिँ मैले यो राइट प्लेसमा चाहिँ मैले यहाँ के गरिदिएँ, मैले सेल गरिदिएँ। यता चाहिँ मैले के गरेको थिएँ भन्दा सेल गरेको थिएँ। झन् यहाँ हेर्न सक्नुहुन्छ मार्केटले कति रिटेस्ट दिइरहेको छ यहाँ सबैलाई, ठिक छ, स्टप लसहरू पनि माथि छ, ल बाबु बाई गर। कति यहाँ मार्केटले बायरहरूलाई बाई गर्ने मौका दिएको छ, कतिचोटि मार्केटले यही एउटा सपोर्टमा आएर रेजिस्टेन्स सपोर्टमा कन्भर्ट भयो, यहाँ बसेको छ। यहाँ मार्केटले सिम्पल के भनिरहेको छ, ठिक छ म ब्रेकआउट दिइरहेको छु, म धेरै रिटेस्ट दिन्छु, ल जसले ट्रेड लिइरहेको छैन म मजाले बस्छु, यहाँ सबैजना बाई गरिदेऊ त, यो लिक्विडिटी पनि माथि छ, यत्रो 7 7वटा कन्फर्मेसन पाइरहेको छौ, ल मजाले ल सबजना के गरिदियो भन्दा बाई गर, अब म मार्केट माथि गएकै हो। सो मार्केटले यहाँ कति धेरै मार्केटले यहाँ बायर्सहरूलाई माया गरेको छ इन्भाइट गरेर, तर माया भनेको के हो, ट्र्याप हो है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यसरी बुझ्ने होइन, तपाईँहरूले जति धेरै कन्फर्मेसन पाइहाल्नुहुन्छ त्यो ट्रेड तपाईँहरूको राम्रो भइदिन्छ भन्ने बुझ्ने होइन। लास्टमा यहाँ जुन पनि भयोभरको बायरले जसले पनि यहाँ बाई गरेको छन् मल्टिपल कन्फर्मेसन हेरेर, ट्रेन्ड हेरेर, स्ट्रक्चर हेरेर जसले पनि बाई गरेका छन् सबैको स्टप लस तल तल हुन्छ, त्यो हेरेर चाहिँ मैले सिम्पल सेल गरेको हो। र मार्केटको काम हो डराउने। मैले सेल गरिसकेँ, हेर्नु कति मेरो पिएनएल मेरो नेगेटिभमा यसरी गएको छ। तर तपाईँहरूसँग कन्फिडेन्स छ, आफ्नो क्षमता अनुसार तपाईँहरूले रिस्क गर्नुभएको छ, आफ्नो एनालाइसिसमा विश्वास छ भने डराउने होइन। जति दिमाग लगाउनु छ ट्रेड लिनुभन्दा अगाडि लगाउने हो। ट्रेड लिइसकेपछि कि त एसएल कि त टिपी। सो मजाले के भएको छ त भन्दा न्युयोर्क सेसन त हल्का भोलेटाइल नै भयो। लन्डन क्लोज सेसन ओपन हुने बित्तिकै लन्डन क्लोज सेसनले चाहिँ सिधै के गरेको छ त भन्दा मेरो टेक प्रफिट हिट गरेको छ। सो कुनै पनि फ्यान्सी स्ट्राटेजी छैन, कुनै पनि फ्यान्सी सेटअप छैन, सिम्पल लिक्विडिटी बुझेर, मार्केटको बिहेभियर, रिटेलर्सहरूको बिहेभियर बुझेर मैले यो ट्रेड प्लान गरेको थिएँ र त्यही हो, सिम्पल मेरो यो ट्रेडको साइकोलोजी यही हो। सो यसरी तपाईँहरू मार्केटलाई एकदम नै धेरै सिम्पल बनाएर तपाईँहरूले ट्रेड गर्न चाहिँ सक्नुहुन्छ है।